तर मिठाई लहराइ केही छैन।
मिठाई त हाम्रो अब 3:30 भन्दा पनि 4 बज्दासम्म पनि अब नि। अब आज मिति 2078 साल आश्विन 1 गतेदेखि हामीले यो हाम्रो मन्त्रालयको सचिवज्यू श्रीमान दिनेश भट्टराईज्यूबाट उद्घाटन कार्य सम्पन्न गरेर त्यस पछाडि हाम्रो यो काठमाडौँमा 4 स्थानमा बिक्री कक्षहरू खोलेका छौँ हैन। त्यो बिक्री कक्ष मार्फत हामीले चाहिँ गत वर्ष हामीले चामलमा मात्रै छुट दिन्थ्यौँ भने यस वर्ष दाल, तेल, आटा, पिठो, क्वाटी सम्पूर्ण यो खाद्य हामीसँग भएको खाद्यान्नमा हामीले प्रति केजी 5 किलो छुट दिएका छौँ। अहिले चाहिँ हामीले प्रचार प्रसार पनि अलिक बढी होस् भनेर एडभर्टाइजर उपभोक्ताले एकदम थाहा पाउनुहुन्छ भनेर उद्घाटन कार्यक्रममा पनि हामीले अब भनौँ न सञ्चारकर्मीहरूलाई पनि हामीले निमन्त्रणा गरेर उपभोक्ताले थाहा पाउनुहोस् भनेर त्यस्तो हेतुले हामीले निमन्त्रणा गरेका थियौँ। सञ्चारकर्मीहरू पनि पत्रकार बन्धुहरू पनि आउनुभएको थियो उद्घाटन कार्यक्रममा। अनि हामीले दाल, तेल, चामलमा छुट दिने बापत फेरि हामी खसी बोका पनि हामी दसैँमा बिक्री गर्छौँ। खसी बोका चाहिँ दसैँमा अत्यन्तै महत्त्व हुने गर्छ खसी बोका भनेको। त्यसकारण हामीले घटस्थापनाको अघिल्लो पछिल्लो दिन त्यो अहिले हामीलाई त्यस्तो निर्देशन आइसकेको छैन, कति गतेदेखि बिक्री कार्यक्रम सञ्चालन गर्ने, कति बिक्री गर्ने कोटा भनेर त्यस्तो अझै पनि आइसकेको छैन, पत्राचार भइरहेछ प्रधान कार्यालयमा। त्यसकारण हामीले अहिले काठमाडौँको 4 स्थान, अब भक्तपुरको सूर्यविनायकमा, ललितपुरको नखुमा, यहाँ थापाथली अनि त्यस पछाडि हाम्रो यो रामसापतमा गरेका छौँ भने नेपालभरमा हाम्रो कम्पनी रहेका 39 जिल्लाको कार्यालयमा 43वटा बिक्री कक्ष मार्फत पनि हामीले यो सुपथ मूल्यमा आजदेखि खाद्यान्न बिक्री कार्य चाहिँ शुभारम्भ गरेका छौँ।
आम ग्राहकहरूलाई सामान लिन आउँदाखेरि के भन्न चाहन्छ उहाँहरूलाई कोभिडको अवस्था?
मैले आजको यो हाम्रो बिक्रीको जुन एउटा रेसियो, उपभोक्ताहरूको एउटा हर्ष उल्लास अथवा खुसी अथवा उपभोक्ताको चाप यसरी हेर्दा मैले 2-3 घन्टादेखि हेरिरहँदा उहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। सस्तो छ, राम्रो छ भनेर टाढा टाढादेखि यो रेसिडेन्सियल एरिया होइन तर पनि हाम्रो खाद्य यो यस्तो बिक्री कक्षमा आएर उपभोक्ताले चाहिँ लैरहनु भएको छ। मेरो एउटा हजुरहरू मिडियाकर्मीहरूले चाहिँ के सम्प्रेषण गरिदिनु होला भन्ने मेरो अनुरोध। उपभोक्ता कर्मीहरू जस्तो हामी खाद्यकर्मी पनि सुरक्षित हुनु पर्यो, उपभोक्ताहरू पनि सुरक्षित भएर मास्कको प्रयोग गरेर अब डिस्टेन्सिङ राखेर, सोसल डिस्टेन्सिङ राखेर कोरोनाको पनि अझै हटिनसकेको अवस्था भएको हुनाले लकडाउन हटे तापनि हामी आफू आफूमा सुरक्षित र संयमित भएर यो बिक्री कक्षमा आइँदाखेरि लाइन बसेर अलि टाढा टाढा बसेर गर्नुभयो भने उहाँहरूले त्यसरी सहयोग गरिदिनु भयो भने उहाँहरू पनि सुरक्षित हुनुहुन्छ र हामीहरू पनि सुरक्षित हुन्छौँ। हामी सुरक्षित भयौँ भने हामी सेवा दिन्छौँ, उहाँहरू सुरक्षित हुनुभयो भने उहाँहरूले सेवा लिनुहुन्छ। हामी खसी बोका पनि हामी दसैँमा बिक्री गर्छौँ। खसी बोका चाहिँ दसैँमा अत्यन्तै महत्त्व हुने गर्छ खसी बोका भनेको। त्यसकारण हामीले घटस्थापनाको अघिल्लो पछिल्लो दिन त्यो अहिले हामीलाई त्यस्तो निर्देशन आइसकेको छैन, कति गतेदेखि बिक्री कार्यक्रम सञ्चालन गर्ने, कति बिक्री गर्ने कोटा भनेर त्यस्तो अझै पनि आइसकेको छैन, पत्राचार भइरहेछ प्रधान कार्यालयमा। त्यसकारण हामीले अहिले काठमाडौँको 4 स्थान, अब भक्तपुरको सूर्यविनायकमा, ललितपुरको नखुमा, यहाँ थापाथली अनि त्यस पछाडि हाम्रो यो रामसापतमा गरेका छौँ भने नेपालभरमा हाम्रो कम्पनी रहेका 39 जिल्लाको कार्यालयमा 43वटा बिक्री कक्ष मार्फत पनि हामीले यो सुपथ मूल्यमा आजदेखि खाद्यान्न बिक्री कार्य चाहिँ शुभारम्भ गरेका छौँ। मैले आजको यो हाम्रो बिक्रीको जुन एउटा रेसियो, उपभोक्ताहरूको एउटा हर्ष उल्लास अथवा खुसी अथवा उपभोक्ताको चाप यसरी हेर्दा मैले 2-3 घन्टादेखि हेरिरहँदा उहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। सस्तो छ, राम्रो छ भनेर टाढा टाढादेखि यो रेसिडेन्सियल एरिया होइन तर पनि हाम्रो खाद्य यो यस्तो बिक्री कक्षमा आएर उपभोक्ताले चाहिँ लैरहनु भएको छ। मेरो एउटा हजुरहरू मिडियाकर्मीहरूले चाहिँ के सम्प्रेषण गरिदिनु होला भन्ने मेरो अनुरोध। उपभोक्ता कर्मीहरू जस्तो हामी खाद्यकर्मी पनि सुरक्षित हुनु पर्यो, उपभोक्ताहरू पनि सुरक्षित भएर मास्कको प्रयोग गरेर अब डिस्टेन्सिङ राखेर, सोसल डिस्टेन्सिङ राखेर कोरोनाको पनि अझै हटिनसकेको अवस्था भएको हुनाले लकडाउन हटे तापनि हामी आफू आफूमा सुरक्षित र संयमित भएर यो बिक्री कक्षमा आइँदाखेरि लाइन बसेर अलि टाढा टाढा बसेर गर्नुभयो भने उहाँहरूले त्यसरी सहयोग गरिदिनु भयो भने उहाँहरू पनि सुरक्षित हुनुहुन्छ र हामीहरू पनि सुरक्षित हुन्छौँ। हामी सुरक्षित भयौँ भने हामी सेवा दिन्छौँ, उहाँहरू सुरक्षित हुनुभयो भने उहाँहरूले सेवा लिनुहुन्छ।
लोकल हो भनेर हामी आएको हो होइन। पोहोर परार पनि हामी यहीँबाट लिएर गएको हो।
त्यही भएर अब राम्रो सस्तो पाउँछ भनेर आएको हो।
अनि कस्तो पाउनुभयो त? कस्तो लाग्यो तपाईँलाई?
अब खोइ अब लिएर गएँ, अब खानुपर्छ अनि पो थाहा हुन्छ त होइन, युज नगरिकन त खा। हस्, धन्यवाद।